नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। विद्युतीय मोटर अब इन्धनबाट चल्ने, फोसिल फ्युलबाट चल्ने मोटरहरूको युग समाप्त हुँदैछ। अब एक दिन यो पृथ्वीको सतहमुनि रहेको सबै इन्धन सकियो भने कहाँबाट आउँछ इन्धन, कसरी चल्छन् मोटरहरू, कसरी चल्छन् अरू इन्जिनहरू? अब विद्युतको भरमा चल्नुपर्ने अवस्था छ। धेरै युरोपेली राष्ट्रहरूले, पश्चिमी राष्ट्रहरूले, जापानले विद्युतीय मोटरमा जाने अभियान चलाइसके। 2035सम्ममा त अब कतिपय देशहरूमा चाहिँ यस्ता अहिलेका चलेका जस्ता मोटरहरू चल्नेवाला छैनन् र फ्याक्ट्रीहरूले पनि उत्पादन गर्नेवाला छैनन्। यस्तो अवस्थामा नेपालमा के हुन्छ, जहाँ अहिले हामी अधिकांश मोटरहरू इन्धनबाट, लिक्विड इन्धनबाट, पेट्रोल डिजेलबाट चलाइरहेका छौँ। यस विषयमा कुराकानी गर्नको लागि हामीले यसको भविष्य, यसको अबको योजना के छ कुराकानी गर्नको लागि भेषबहादुर थापालाई बोलाएका छौँ, जो विद्युतीय मोटर व्यवसायी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँहरू विद्युतीय मोटर व्यवसायी, विद्युतीय मोटर नेपालमा ल्याउनु पर्दछ, यसको फ्युचर छ भनेर लागिराख्नु भएको छ। अहिलेसम्म नेपालमा विद्युतीय मोटर कति भित्रिया होलान्?
विद्युतीय सवारी साधन साना कारहरूको सङ्ख्या 800 देखि 900 पुगिसकेको छ हाम्रो पनि।
हजुर,
र ठुला सवारी साधनहरू जो पब्लिक भेहिकलको रूपमा सञ्चालन हुन्छ उहाँहरूले पनि नर्मलमा 8देखि 12 पिससम्मको सवारी साधन आइपुगेका छन्। त्यो सवारी साधन अहिले काठमाडौँको सडकहरूमा सुन्दर यातायात प्रहरीले सार्वजनिक रूपमै सञ्चालन गरेको 2 वर्ष पुरा गरिसकेको छ र कुनै पनि समस्या आएको छैन। साना कारहरू पनि चल्दै गएको छन्।
मैले अघि भने विश्वमा अब विद्युतीय मोटर, इलेक्ट्रिक भेहिकलको कुरा आइरहेको बेलामा अहिले विश्वको चाहिँ ट्रेन कसरी अगाडि बढेको छ, त्यो ट्रेनमा हामी नेपाली कहाँ छौँ? व्यवसायको हिसाबले बाहिर के भइरहेछ, यहाँ के भइरहेछ?
विद्युतीय सवारी साधन जहाँ हाम्रो छिमेकी राष्ट्र दुई राष्ट्रहरू अब
चीन र भारतमा
चाइनामा अहिले पनि झन्झनै 45% विद्युतीय सवारी साधन भइसकेको छ, 5% अहिले चलिरहेको छ।
45।
उसको सार्वजनिक पब्लिक भेहिकलको रूपमा हेर्ने हो भने उसले पनि 30% कटाइसकेको छ र निजी पब्लिक भेहिकलको रूपमा पनि 45% कटाइसकेको छ। अब अर्को छिमेकी राष्ट्र भारतमा हेर्ने हो भने अबको 10 वर्षभित्र उहाँहरूले पनि 20% सवारी साधन विद्युतीय सवारी साधन पुर्याउनुहुन्छ र पब्लिक भेहिकलको रूपमा पनि 5%सम्म हामी पुर्याउन र इन्डिया तयारी अवस्थामा पुगेको छ। र अन्य देशहरूमा क्यानाडा, पोर्चुगल, त्यसपछि गएर अस्ट्रेलिया, युरोपियन कन्ट्रीहरूले चाहिँ विद्युतीय सवारी साधन त्यहाँको हिसाबले हेर्ने हो भने झन्झनै 25% उहाँहरूले कटाएर गइसक्नु भएको छ। उहाँहरूले अबको 10 वर्षभित्र पूर्ण रूपमा विद्युतीय सवारी साधनमा जाने भनेर तयारी पुरा गरेर लागिरहनु भएको छ। हाम्रो देशमा चाहिँ कि अब हामी फेरि 20 वर्षपछि मात्र विद्युतीय सवारी साधनमा सोच विचार गर्ने हो कि अहिले आएको विद्युतीय सवारी साधनलाई पनि अगाडि बढाएर हामी दुईवटा छिमेकी राष्ट्र जतिले पुर्याउन नसके पनि नजिक नजिक पुर्याएर जाने हो। त्यो विषयमा चाहिँ सरकारहरूले पनि तत्काल आफ्नो विवेक पुर्याउनु चाहिँ पर्छ।
अब सरकारले त नीति निर्माण गर्ने हो, त्यसमा करका कुराहरू भनौँ न, त्यो लिएर आउँदाखेरि लाग्ने कर भनौँ न, यताबाट आयात गर्दा लाग्नेमा अहिले राज्यले गरिरहेकोमा चाहिँ दिइरहेको छुट सुविधामा तपाईँलाई कतिको सहज लागिरहेछ तपाईँहरू व्यवसायीलाई?
सहज भनेरै निजी कारहरूमा पनि पहिलाभन्दा केही मात्रामा ब्रेक लागेको छ। पूर्व अर्थमन्त्री अर्थ मन्त्रालयबाट निकालेको बजेटमा पनि केही पर्सेन्ट बढाइएको छ। त्यो बढाउनु अहिले तत्काल आवश्यक छैन। किन छैन भने विद्युतीय सवारी साधन त जति चल्यो त्यति नै हामीले इन्धनै खर्च जोगिँदै जाने हो नि। त्यो कुरा सरकारले पनि बुझेको छैन र सार्वजनिक पब्लिक
अब नयाँ अर्थमन्त्री आएपछि केही चेन्ज ल्याउनु भएन, त्यो वर्षलाई त्यही नै भएन। डाक्टर युवराज खतिवडाको पालामा जे भयो अहिले त्यही नै चलिरहेको छ।
त्यही नै भयो, त्यही नै भयो होइन। अस्ति बिचमा सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तःशुल्क चाहिँ केही पर्सेन्ट घटाइदिनु भएको छ उहाँले चाहिँ। अनि सार्वजनिक पब्लिक भेहिकलको रूपमा चाहिँ पहिलाको अर्थमन्त्रीज्यूले पनि बढाउनु भएको छैन, उहाँले 0.5%मै ल्याइदिनु भएको छ, त्यो स्वागतयोग्य हो। तर हामी चाहिँ के भन्छौँ भने विद्युतीय सवारी साधन बढाउने हो भने र देशको इन्धन खर्च जोगाउने हो भने सबैभन्दा पहिला सुरु विद्युतीय सार्वजनिक पब्लिक भेहिकल ठुला बसहरू सञ्चालन गर्नु पर्यो, ट्राफिक जाम कन्ट्रोल गर्ने भए। यहाँ त के भयो भने सरकारले नै नारा लिएर आउने, हामी 75-76 कार्यक्रम नीति तथा कार्यक्रम होस् या 77-78 नीति तथा कार्यक्रम होस्, त्यसमा विद्युतीय सवारी साधनलाई यति पर्सेन्ट पुऱ्याउँछौँ। चुनावी भाषणमा चाहिँ हामी 15% गाडी पुऱ्याउँछ, 5, 10, 15 वर्षमा हामी 10% विद्युतीय सवारी साधन पुऱ्याउँछौँ भनेर उहाँहरू भाषण गर्न कहिले चुक्नुहुन्न। र उहाँहरूको भाषणको लैलैमा लाग्यो भने देशले विद्युतीय सवारी साधन अर्को 20 वर्ष आउँदैन, तर आउँदैन भन्दा यसमा सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ विद्युतीय सवारी साधनमा जतिचोटि हामीले उहाँलाई गएर भेट्यौँ, उहाँ एकदम सकारात्मक हुनुहुन्छ। विद्युत सवारी ल्याउनु पर्यो, म गर्छु, अगाडि के गर्नु पर्यो मैले पहल गर्छु भन्नुहुन्छ। तर प्रधानमन्त्रीले मात्र पहल गरेर यो देशमा नहुने रहेछ। उहाँको तलब मन्त्रीहरू कहाँ आयो भने कमिसन कति आउँछ र यसलाई रोक्न पाएर डिजेलको पेट्रोलको गाडीहरू बढाउन पायो भने उहाँहरूलाई खुसी हुने भएकोले त्यो प्रथा चाहिँ रोक्नुपर्छ।
अब सरकारको नीति तथा कार्यक्रम, सरकारको बजेट बनाउने बेला भयो, तपाईँहरूले उहाँहरूलाई लिखित रूपमा के सुझाव दिनुभएको छ त यस विषयमा? यहाँ त भन्नुभयो नि, उहाँ लेखेर दिनुभएको छ ठाउँमा
ठाउँमा हामीले अर्थमन्त्रीलाई, अहिलेको हालका अर्थमन्त्रीज्यूलाई पनि दुईचोटि उहाँलाई नर्मल रूपमा भनेका छौँ, यस्तो यस्तो भनौँ।
लेखेर भनेको त केही अर्थ हुन्न, लेखेर पो दिनुपर्छ त।
त्यसपछि अब लेख्नलाई विद्युतीय सवारी साधन उहाँहरूले नै नीति बनाउनु भएको छ। आजभन्दा 2052 सालदेखि विद्युतीय सवारी साधन सञ्चालन
होइन, आयात गर्ने व्यापारी त तपाईँ हो नि, तपाईँलाई कुन मोडेलको नेपालमा बाटोमा सुहाउँदो छ, कुन किसिमको भाइबल छ, कुन त्यो तपाईँले सुझाव दिन त पऱ्यो नि त, नत्र उहाँहरूलाई सरकारलाई कसरी थाहा हुन्छ त व्यवसायले नभनेपछि।
व्यवसायको हैसियतमा पनि अब नाडाले भनिरहेको छ यो विषयमा, होइन, संस्थाले भनिरहेको छ। हामीले पनि पर्सनल भेट्दा र होइन विद्युतीय सवारी साधनमा यसरी जानुपर्छ है हामीले, किन भन्दा विद्युतीय साधन जति बढ्यो
तपाईँको मुख्य कुरो करमा छुट होइन त, पहिलो कुरो।
करमा छुट पनि दिनु पर्यो।
अर्कोलाई रोक्नु नि पर्छ कि यसलाई कर छुट दिए मात्रै पुग्छ त?
होइन, खुला प्रतिस्पर्धामा कसैलाई रोक्नु पर्दैन। तर सरकारले एउटा कुरो के बुझ्नु पर्यो भने 38 लाखमा आउने डिजेलको गाडी र 1 करोड 72 लाखमा आउने विद्युतीय सवारी साधन एउटै डोकोमा राखेर जोख्ने काम चाहिँ गर्नु भएन। हामीले दैनिक हाम्रो गाडीले, एउटा गाडीले डिजेलको गाडीमा हिसाब गर्नुहुन्छ भने काठमाडौँ उपत्यकामा 140 किलोमिटर कुद्यो भने उसले 3900 रुपियाँ पैसा विदेश पठाउँछ इन्धनको रूपमा। हाम्रो गाडीले 500देखि 600 रुपियाँको आफ्नै देशमा विद्युतमा खर्च गर्छ भने त्यो पैसा तिर्छ, 600 रुपियाँ तिर्यो भने उसले 3900 रुपियाँ विदेशी पैसा पनि जोगाउँछ,
विद्युतलाई नेपाल विद्युत प्राधिकरणलाई पैसा तिर्छ उल्टो, तपाईँ त लाग्ने त ब्याट्री किन्दा मात्रै लाग्ने भयो एकचोटि।
ब्याट्री मात्र हो। त्यो कुरा चाहिँ सरकारले बुझेन कि सरकारले के बुझ्यो भने यो महँगो गाडी हो, यसबाट हामीले ट्याक्स मात्र असुल्नुपर्छ, सुविधा केही पनि दिनुहुन्न।
हजुर।
सुविधा दियो भने यहाँ विद्युतीय सवारी साधन बढ्छ, बढ्नु भनेको उहाँले इन्धन किन्ने खर्चबाट केही मात्रामा विदेशी पैसा कम भयो भने त उहाँहरूलाई घाटा पर्यो।
अब यसमा नेपाल आयल निगमले पनि रोक्न खोजिरहेको हुनसक्छ होइन, त्यो पनि एउटा फ्याक्टर हो नि त, एउटा शक्ति हो नि त।
अब विद्युतीय सवारी
आय तेल किन्ने र बेच्ने हो नि त उता।
साधनको पहिलो विपक्ष भने पनि अथवा प्रतिद्वन्द्वी भने पनि त आयल निगमै हो, उसले इन्धन बेच्नु नै पर्छ।
हजुर हजुर।
अब हामीले विद्युतीय सवारी साधन बढाउँदै गयो भने त इन्धन कम हुँदै जाने हो।
त्यो संस्था बचाउनको लागि तपाईँहरूले चाहिँ नि भिक्टिम हुनुपर्ने अवस्था आयो, अहिले आयो, तपाईँलाई मार परिरहेछ।
त्यो अवस्थामा त आयो, मार परिरहेको छ।
अब रह्यो कुरो के भन्दा विद्युतीय सवारी साधन भनिरहँदा अब अहिले विश्वमा जुन मोटर नेपालमा आउँछन्, खास गरी बढी भारतबाटै आउँछन् र अरू राष्ट्रबाट पनि थुप्रै मोटरहरू, थरी थरी मोटरहरू आइरहेका छन्। मोटरसाइकल कुरै भएन, धेरै नै भारतबाटै बढी आइरहेको देखिन्छ। यिनीहरूको उत्पादन चाहिँ त्यो हिसाबले किन तपाईँले जुन किसिमले पर्सेन्टेजमा चाहिँ विद्युतीय सवारी साधन प्रयोग गरेर भन्नुहुन्छ, उत्पादन चाहिँ त्यसरी किन भइरहेको होला त?
यस्तो हो, विद्युतीय सवारी साधन उत्पादनमा
त्यो जुन इन्धनवाला, मैले त्यो इन्धनवाला किन उत्पादन बढी भइरहेछ?
इन्धनवाला के छ भने हामी त डम्पिङ साइट हो नि। हजुरहरूले के बुझ्नु पर्यो भने डिजेल पेट्रोलको डम्पिङ साइट कहाँ हो भन्दाखेरि नेपाल हो,
अन्तिममै यही हो। अब अहिले युरोपतिर चाहिँ विद्युतीय हुँदाखेरि त्यहाँका सेकेन्ड ह्यान्ड मोटर यहीँ आउँछन्, रिटर्न दिन्छन्,
यहाँ आउँछन्। र इन्डियामा पनि उत्पादन, इन्डियाले पनि आफ्नो भनौँ अहिले हाम्रा विशाल राष्ट्रहरू भनेको सुजुकी, टोयोटा, होन्डाई जस्ताले पनि त त्यहाँ विद्युतीय सवारी साधन उत्पादन गरिसक्यो नि त। उहाँहरूको पनि अन्तव्य गन्तव्य भनेको हाम्रो नेपालै हो डस्टबिन साइट, जसले उत्पादन गर्यो यहाँ ल्याएर डम्पिङ गर्ने हो।
डम्पिङ साइड।
डम्पिङ गर्दाखेरि अब हामी 20 वर्ष डम्पिङ ओसार्न सक्छौँ कि 15 वर्ष डम्पिङ ओसार्न सक्छौँ, त्यसपछि मात्र बल्ल हामी विद्युतीय सवारी ओसारेर विद्युतीय सवारी साधनमा पुग्छौँ।
बल्ल होस आउला।
तर यसमा चाहिँ सरकारले अहिले ध्यान दिनुपर्छ। विद्युतीय सवारी साधन हामीले यहाँ जति बढाउन सक्यो त्यति नै देशको लागि पनि फाइदा हो क्या।
तपाईँले फाइदाको व्याख्या गर्नु। एउटा त पहिलो कुरा त प्रदूषणको कुरा छ। यति धुवाँ धुलो छ काठमाडौँमा, जुन अहिले अलिकति खाल्टा पुरेर अलिकति कम भएको जस्तो देखिए पनि समग्रमा धुवाँ धुलोकै समस्या बढी छ। यसलाई चाहिँ तपाईँहरूले नोटिस गर्नुभएको चाहिँ छैन फेरि?
अब यस्तो वातावरणको हिसाबमा वातावरण विभागको डिसी साहबसित हामीले पटक पटक भेटेर छलफल गरेका छौँ, वातावरण विज्ञहरूसित छलफल गरेका छौँ। वातावरणको विषयमा त विद्युतीय सवारी साधन 0% प्रदूषणमा सञ्चालन हुन्छ भने त प्रदूषणमा त कति छ कति छ। हजुरले कुनै पनि बेला विद्युतीय सवारी साधन काठमाडौँको रिङ रोडमा हामीले अहिले सञ्चालन गरिरहेका छौँ, यात्रा गर्नुहोला, त्यही अर्को डिजेलबाट चल्ने गाडीको यात्रा गर्नुहोला, यात्रामा यहाँले 90%सम्म सुविधा फरक पाउनुहुन्छ। अनि त्यो पनि त एउटा वातावरणको लागि अब भन्ने बेला हामी के भन्छौँ, जलवायु परिवर्तनको असर परिरहेको छ, हामी जस्तो साना मुलुकहरू विशाल विशाल राष्ट्रको बिचमा छौँ। हामी चाहिँ के गर्यौँ, नारा र भाषणमा चाहिँ हाम्रा नेताजीहरू कसैले ओलमा कसैले पनि भेट्दैनन्, वास्तविकतामा त्योतिर लाग्नु भएन उहाँहरू।
हजुर हजुर। अब प्रदूषणको कुरा पनि यहाँले गर्नुभयो, कस्टको कुरा पनि यहाँले गर्नुभयो। अब यी सवारी साधन जो चलिरहेको छन् यिनलाई विस्थापित गर्ने तपाईँहरूसँग कुनै सोचाइ? अहिले चलिरहेकाले त्यत्तिकै त खोला लगेर फाल्न त मिल्दैन, काहीँ भिरबाट गोल्टाउनु मिल्दैन। यिनको व्यवस्थापन कसरी गर्दा राम्रो होला जस्तो लाग्छ? लगानी त तपाईँहरू जस्तै साथीले व्यवसायले गरिराख्नु भयो नि त ती मोटरहरूमा, के गर्ने तिनलाई
होइन, हामी के भन्छौँ भने डिजेल पेट्रोलबाट अहिले जसले गाडी चलाइरहनु भएको छ, हामी पनि यस्तै व्यवसायिकहरू उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा कुरा के गर्न पर्यो सरकारले भने यति वर्ष यो गाडी चलाउनु पर्यो, त्यसपछि यो गाडीलाई विद्युतीमा लैजानुहोस् तपाईँहरूले, तपाईँ अनुदान त्यो विद्युतीमा लाग्दा तपाईँलाई हामी यो अनुदान दिन्छौँ, यति पर्सेन्ट अनुदान दिन्छौँ, तपाईँको गाडीको नम्बर प्लेट विद्युतीमा गरौँ, अनुदानको रूपमा जाउँ न भनेर एउटा मापदण्ड त खाका बनाउन सक्छ नि।
कम्पेन्सेट गर्नु पर्यो, राज्यले केही अनुदान दिनु पर्यो नि त। पहिले पहिले त्यो विक्रम टेम्पो फेज आउट गरे जस्तै यसलाई पनि त्यसरी गर्नुपर्छ भन्ने तपाईँको भनाइ, केही राहत दिनु पर्यो।
त्यसरी जानुपर्छ। केही राहत त दिनुपर्छ, राहत नदिकन अहिले नै उहाँहरूको चलिरहेको सवारी साधन गर्दा राष्ट्रले केही छुट पाएको छैन व्यक्तिको मान्छे, त्यहीमाथि गएर राष्ट्रलाई त अहिले हाम्रो सरकारलाई त व्यक्तिलाई क्षति भएको उहाँहरूलाई त मतलबै छैन।
थन्क्याउने कुरो त आएन, राष्ट्रको पनि क्षति व्यक्तिको पनि क्षति हुन्छ होइन, मतलब।
राष्ट्रलाई कसरी आफ्नो दह्रो बनाऊ र आफू कसरी सुरक्षित हौँ भन्ने मात्र उहाँहरू लाग्नु भएको छ। उहाँहरूलाई यो व्यवसायिकले गर्दा व्यवसाय बिग्रेला त्यो बिग्रेला, उहाँहरूले व्यवसायिकतिर त हेर्नु भएकै छैन। किन व्यवसायिकतिर हेर्नु भएन भने उहाँहरूलाई त के छ, कसरी आफ्नो मानव चमल सोझिन्छ र त्यो सोझाउन पायो भने व्यवसाय भनेर त भारमा जाओस् भन्ने उहाँहरूको सोच नै छ।
अब यो व्यवसायीहरू तपाईँहरू जुन विद्युतीय मोटर व्यवसायीहरू कति सदस्यहरूको अलायन्स होला, तपाईँको दबाब अथवा भनौँ न अलायन्सले के के दबाब सिर्जना गर्छ त? अब कतिजना हुनुहुन्छ यसमा आबद्ध, कति छन्
होइन, यसमा विद्युतीय सवारी साधनको सार्वजनिक पब्लिक भेहिकलको रूपमा हामी पनि 6-7वटा छौँ अहिलेलाई संस्थाहरू मिलेर बनेका छौँ भनी।
संस्था?
अर्को एउटा कुरो के छ भने सवारी साधनमा नाडा एसोसिएसन पनि छ। नाडा एसोसिएसनले पनि विद्युतीय सवारी साधन हेऱ्यो भने एउटा छुट्टै फ्याक्टर बनाएको छ एसोसिएसनले, उहाँ नाडाले गरिरहेको छ, त्यहाँ पनि एउटा फ्याक्टर बनाएर अगाडि बढिरहनु भएको छ।
नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन नाडा होइन?
उहाँहरू नबढ्नु भएको, तर बढे पनि के हो भने विद्युतीय सवारी साधनको अन्त्यमा हामी जति व्यवसायिकले दबाब दिने, दबाब खाने, दबाब र उहाँहरूलाई सुझाव दिने भनेको सरकारवाला भनेको मन्त्रालयहरू हुन्छन्। सरकारवाला मन्त्रालयले विद्युतीय सवारी साधन भनेको सकेसम्म सुन्नै नपरोस्, यो हाम्रो दुश्मन हो भनेर सरकारी पक्षले विद्युतीय सवारी साधन दुश्मनको रूपमा हेरेको छ। किन भन्दा उहाँहरूलाई एउटा बेफाइदा के भने सिंहदरबार हजुरलाई एउटा म
उही गाउँमा मोटर पुगेपछि खच्चरले के काम पाउँछ भने जस्तो कुरो होइन त यो, त्यही होइन कुरो। गाउँ खच्चर काम पाउँदैन त्यसैले मोटर ल्याउनु हुँदैन भने।
त्यही नै देखियो, पाउँदैन, ल्याउनु हुँदैन। अनि झोलुङ्गे पुलबाट तराउँदाखेरि धेरै समस्या हुन्छ भने, फाइदा हुन्छ भने किन पक्की पुल बनाउने भने जस्तो उहाँहरूलाई चाहिँ के भयो भने सिंहदरबारभित्र, देशको केन्द्रबिन्दु सिंहदरबारभित्र जति अहिले पब्लिक भेहिकल डिजेलको रूपमा गाडी चलाए त्यो गाडीलाई पनि विद्युतीय सवारी साधनमा कन्भर्ट गरेर विद्युतीय सवारी साधनको रूपमा चलायो भने त ए सरकारले पनि विद्युतीय सवारी साधनमा प्रोत्साहन दिएर अगाडि बढ्यो भन्ने सकिन्छ।
साथ यो कुरा तपाईँले नयाँ कुरा निकाल्नुभयो। अहिले भइरहेका सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्दाखेरि एउटा भनौँ सामान्य कार या जीपको कति कस्ट लाग्छ, हिसाब गर्नुभएको छ?
अब अहिले हिसाब एउटा हजुरलाई म एउटा यहाँ यथार्थ कुरा नै बताइदिन्छु। के भन्दा मारुति ट्याक्सी जो 800 सीसी 800मा चलिरहेको छ त्यो ट्याक्सी त अन्तत 20 वर्षपछि फाल्न नै पर्छ होइन।
हजुर,
त्यो किन फालिन्छ हाम्रो भनाइ, त्यो गाडी किन्दा पनि त हाम्रो देशको खर्च भएको छ, व्यवसायको खर्च भएको छ, त्यसलाई नै विद्युतीय सवारी साधनमा ढाल्नु पाइन्छ नि।
व्यक्तिको।
तर हाम्रो सिस्टम के छ, यातायात व्यवस्था विभागको नियमावली, सरकारवाला मन्त्रालय, अर्थ मन्त्रालय के भन्छ नि, पुरानो 20 वर्ष गाडीलाई चाहिँ विद्युतीय सवारी साधन बनाउन पाइँदैन रे, नयाँ किनेको गाडी चाहिँ 5 वर्षभित्र चाहिँ उसलाई विद्युतीय सवारी साधनमा कन्भर्ट गर्न पर्यो भने चाहिँ सरकारले अनुमति दिने रे। अब 5 वर्षमा कहिले कन्भर्ट हुन्छ? पुरानो गाडीलाई पो विद्युतीय सवारी साधन बनाएर आयात निर्यातलाई कम गरेर आफ्नै देशमा उत्पादित विद्युतबाट चलाउने गाडीलाई तिर प्रोत्साहन गर्ने हो कि 5 वर्षलाई अनुमति दियो भने त नयाँ गाडी किन विद्युतीय बनाउनु पर्यो त?
अब यो कुरा गरिरहँदाखेरि अब यो नयाँ कुरामा अलिकति सुरुमा जे कुरामा पनि समस्याहरू त आइरहन्छ, मान्छेले चेतना पनि खुल्नु पर्यो होइन, मान्छेहरूलाई अब राज्यलाई होला करको कुराहरू धेरै छन्। तपाईँको चार्जिङ स्टेसन अर्को एउटा ठुलो समस्या। अहिले यहाँ जति मोटरसाइकल छन् नि, अब यति धेरै मोटरसाइकल छन्, यिनीहरू चार्जिङ स्टेसनमा क्यु बस्नु पर्यो या घरमा यो चार्जिङको चाहिँ कतिको असुविधा छ यसमा, तपाईँले कतिको भोग्नु आयो नि?
विद्युतीय सवारी साधनको मेरुदण्ड भनेको चार्जिङ पोर्ट नै हो। र म एउटा व्यवसाय साथीहरूलाई पनि हजुर मार्फत के भन्छु भने विद्युतीय सवारी साधन होम चार्जिङलाई होम चार्जिङ भनिदिनु पर्यो, फास्ट चार्जिङलाई फास्ट चार्जिङ भनिदिनु पर्यो, चार्जिङ स्टेसनलाई चार्जिङ स्टेसनको अवधारणामा चाहिँ ल्याइदिनु पर्यो।
हो, मुख्य कुरा।
हामीले के गर्यौँ भने बाइक चाहिँ नर्मल रूपमा किलोवाट थोरै हुने भएर फास्ट चार्जिङले गर्न मिल्दैन, उसलाई डिसीले गर्न मिल्दैन, उसलाई नर्मल चार्जिङले नै गर्नुपर्छ, त्यो घरमै राम्रो हुन्छ। तर म एउटा व्यवसायिक भए पनि एउटा स्पष्ट रूपमा के भन्न चाहन्छु भने हजुर मार्फत हामीले जति किलोमिटर कुद्छ त्यति किलोमिटर भनिदिनु पर्यो। हाम्रो सवारी साधन 50 किलोमिटर कुद्छ बाइक भने 50 किलोमिटर कुद्छ मेरो बाइक भनेर स्पष्ट रूपमा जानु पर्यो।
हजुर,
हामीले ग्राहकलाई पनि के भन्न सकिरहेका छैनौँ भने कार पनि 150 किलोमिटर कुद्दैन, मैले 300 किलोमिटर कुद्छु भनेर म प्रचार गरिदिन्छु।
बढाइदिने क्या, बढाइदिने अनि बाटामा अलपत्र पारिदिने।
300 किलोमिटर कुद्छ भनेर मैले गरिदिन्छु,
होइन त? 300 कुद्छ भन्ने 150मा अथवा 130मा पुगेपछि स्टार्ट बन्द सकियो।
नचल्दिने। अनि त्यो सकेपछि त्यो त बिचमा चार्जिङ स्टेसन छैन, केही छैन। अब चार्जिङ स्टेसन पनि अहिलेसम्म सुन्दर यातायात प्रणालीले बाइक नेपालमा चार्जिङ स्टेसन बनाएको छैन। अब विद्युत प्राधिकरणले पनि अन्दाजी 50वटा ठाउँमा चार्जिङ स्टेसन बनाउँछौँ भनेर भनेको छ। तपाईँलाई एउटा यहीँ खोलिदिनु पर्ने एउटा के छ भने चार्जिङ स्टेसन बनाउने भनेर विद्युत प्राधिकरणले काहीँ एग्रिमेन्ट गर्नको लागि 60 करोडको लागि तयारी गरेको छ। हजुरले काहीँ घर बनाउनु पर्यो भने एउटा नक्सा कोर्नुपर्छ र सम्भावित यो ठाउँमा मैले यतिवटा कोठा राखेर यो यो किसिमले घर बनाउँछु भनेर एउटा मापदण्ड र एउटा आफ्नो दिमाग लिएर अगाडि बढिन्छ भने अहिले सरकारले 60 करोड रुपियाँ विद्युत प्राधिकरणले लगानी गर्दैछ चार्जिङ स्टेसन कहाँ बनाउने चार्जिङ स्टेसन भन्ने कुरो केही पनि छैन। व्यावसायिक परामर्श केही पनि थाहा छैन।
जग्गा कता छ? पेट्रोल पम्प त पहिल्यै स्थापित भएर बसेका छन्। भनेपछि तपाईँका मुद्दाहरू धेरै छन्। जस्तो सरकारले पहिला कर छुट गरिदिनु पर्यो, सरकारले ती भइरहेका सवारी साधनलाई मोडिफाई गर्न स्वीकृति दिनु पर्यो, अनुदान दिनु पर्यो, चार्जिङ स्टेसन व्यापक रूपमा खडा गर्नु पर्यो, त्यसको लागि चार्जिङको कस्टदेखि लिएर सबै कस्ट घटाइदिनु पर्यो। त्यसो भए मात्रै नेपालमा विद्युतीय सवारी साधनको व्यापकता हुन्छ भन्ने तपाईँको भनाइ सारांश यही होइन?
व्यापक पनि त्यो सबै आउँछ। अनि त्यसमा चाहिँ एउटा कुरो के हुन्छ नि, हामीले जति इन्धन आयातमा कम गर्न सकिन्छ नि विद्युतीय सवारी त्यो पैसा त देश विकासमा लाग्नु पर्यो।
त्यो पैसा त बच्छ
त्यही मन्त्रीज्यूहरूको क्षेत्र विकास होला, गाउँ विकास होला, देश विकास होला।
होइन। हरेक कुरो रूपान्तरण। नेपाल आयल निगमले यति धेरै आयल मतलब सप्लाई गरिरहेको छ, यति ठुलो मात्रामा, अहिले हामीलाई कण्ठ छैन एमाउन्ट नहोला, तर धेरै अरबौँ रुपियाँ त खर्च भइरहेको नि त।
अस्ति मात्र हजुरलाई रोचक कुरा के भन्न चाहिन्छ भने आजभन्दा 15 वर्ष अगाडि 10 वर्ष अगाडिसम्म हामीलाई अम्लेखगञ्जको स्टोरले पुगेको थियो आयल निगमको, के थिएन पाइपलाइन आउनु चाहिँ उत्तम हो। अब त्यो पाइपलाइन चाहिँ अब भरतपुर ल्याउने होस् अथवा पोखरा ल्याउने, त्यो खर्च किन गरिन्छ? त्यो खर्च गर्नु सट्टा विद्युतीय सवारी साधनमा बढ्न पनि सकिन्छ नि सरकारले। अबको 15 वर्षपछि त खनिज पदार्थै छैन, विद्युतीय इन्धनै उत्पादन हुँदैन भने त्यो खर्च किन गरिएको छ?
अब यी सबै कुरा भनिरहँदाखेरि ब्याट्री जुन चार्ज हुन्छ नि, चार्जिङ स्टेसन जुन चार्ज भनिरहेको छौँ हामी, ब्याट्री भनिरहेको छौँ, यो कुरा चाहिँ एभाइलेबल हुन्छ त? हाम्रो चाहना अनुसार माग अनुसार आउन सक्छ?
ए माग अनुसार आउँछ। किन आउँछ भने नेपालमा पनि हाम्रो छिमेकी राष्ट्र उसले इन्डियाले चाइनाले राम्रो उत्पादन गरेको छ, इन्डियामा पनि उत्पादनको नजिक नजिक पुगिसक्यो। अब विश्वव्यापी रूपमा मागै बढिसकेपछि त उत्पादन हुँदैन भन्ने छैन नि। डिजेल पेट्रोल चाहिँ बढ्दा घट्दै जान्छ नि, विद्युत
युरोपमा हुन्छ भने एसियामा किन हुँदैन भन्ने तपाईँको प्रश्न।
एसियामै हामी ठुल्ठुलो परै जानुपर्छ। यहाँबाट 400 किलोमिटरमा ब्याट्री उद्योग छ भने यहाँबाट 300 किलोमिटरमा ब्याट्री उद्योग छ।
अनि योसँग अब एउटा सानो कुरा, ठुलो कुरा खोज्दा सानो कुरा पनि आउँछन्। त्यसको त्यो ब्याट्री डिस्चार्ज भइसकेपछि त्यसलाई फ्याँक्ने पोल्युसन जुन किसिमको व्यवस्थापन छ नि, त्यो ब्याट्रीलाई खेर गएको अथवा भनौँ न युजलेस ब्याट्रीलाई व्यवस्थापन गर्ने प्रविधि पनि अलि गाह्रो छ क्या?
होइन, लिथियम ब्याट्रीको विद्युतीय सवारी साधनमा सबैभन्दा ठुलो जटिल र हामीले एकदम सिरियस भएर गर्नुपर्ने ब्याट्रीको समस्या नै हो।
अब विद्युतीय फोहोरको कुरा अरे है मैले हो।
ब्याट्री किन भन्दा त्यो पानीमा पऱ्यो भने पानीको एकदम जान्छ। हामीले लिथियम आइरन ब्याट्री युज गर्छौँ, त्यो ब्याट्री एउटा नर्मल रूपमा नै एकदम शक्तिशाली ब्याट्री हुन्छ। त्यो हजुरले उठाउनु भएकोमा चाहिँ एकदम मजा ब्याट्रीमा, किन भन्दा हामी सुरक्षित हुन सकेन दुर्घटना निम्तिन्छ है ब्याट्रीमा, त्यो चाहिँ खोज्नुपर्छ।
हजुर,
अब त्यसको लागि ब्याट्रीको लागि पनि अहिले संसारमा काहीँ पनि छैन चाइना बाहेक त्यो ब्याट्रीको त्यो गर्ने। अब त्यो प्लान नेपालमा तत्काल ल्याउन ठुलो होला, प्लान ल्याउनु पर्ने हुन्छ।
प्लान्ट पनि ल्याउनु, हजुर
प्लान ठुलो नभने तर हामी के भन्छौँ भने हामी चाइनाको बिएके कम्पनीको नेपालको लागि आधिकारिक डिस्ट्रिब्युटर पनि हौँ ब्याट्री मात्र, जहाँ हामी संसारको 10औँ भित्र पर्छौँ। हामी के भन्छौँ, कुनै पनि ब्याट्री ड्यामेज हुन लाग्यो भने त्यसलाई नखोलिदिनुहोस् कृपया तपाईँहरूले। त्यो काहीँ तपाईँले जहाँ गाडी खरिद गर्नुभएको छ, जहाँ ब्याट्री खरिद गर्नुभएको छ, त्यहीँ गएर त्यसलाई सुरक्षित रूपमा प्याकिङ गरेर हामीले चाइना पठाउनु पर्ने हुन्छ। किन भन्दा त्यो ब्याट्रीले बाइचान्स त्योबाट निक्लेको 001 पोइन्ट मात्रै निक्ल्यो भने पनि झन् पानीमा पऱ्यो भने कुनै पनि जल पदार्थ बाँच्दैन, त्यसरी उसको अन्त्य हुन्छ भने हामीले त्यो कुरामा चाहिँ ब्याट्री गर्छौँ। र मैले त्यही भएर अहिले पनि भने हजुरलाई, गाडीमा हामीले गाडी बेच्छौँ भने पनि अथवा गाडी सञ्चालन गर्छौँ भने पनि त्यो ब्याट्रीको मात्रा चाहिँ बुझेर मात्र गरिदिउँ, यो भोलि ठुलो दुर्घटना निम्तिन सक्छ। हामी अहिले विद्युतीय सवारी साधनलाई अगाडि बढाउँदै जानेछौँ भनेर यहाँ हजुरको मार्फत सबैलाई जानकारी दिँदैछौँ भने भोलि यही कारणले गर्दा विद्युतीय सवारी साधन बन्द हुने हो कि भन्ने प्रश्न पनि ठुलो उठेको छ।
हजुर, यसको सावधानी पनि हुँदै जाला, सोल्युसन पनि निस्किँदै जाला। अहिले चाहिँ तपाईँ मोटर भेहिकल भनौँ न बिजनेसमा लाग्नुभएको व्यक्तित्वहरू, व्यवसायीहरूले चाहिँ यो उत्पादन कस्ट यसको बढी हुनको मुख्य अर्को कारण के रहेछ त? ब्याट्री मात्रै त होइन होला, यसको अरू सिस्टममा किन यति महँगो छ गाडीहरू?
यस्तो सिस्टम अब अहिलेसम्मलाई पब्लिक भेहिकलको रूपमा ल्याएर चलाएको हामीले मात्र हो नेपालमा। र हामीले ल्याउँदा पनि आजभन्दा 2 वर्ष अगाडिसम्म विद्युतीय सवारी साधन संसारमा पनि बल्ल अध्ययनको सिलसिलामा चलिरहेको थियो, अध्ययन गर्दै थियो, ब्याट्री लिथियम ब्याट्री हाल्दा के हुन्छ, आइरन ब्याट्री के भन्नु, ब्याट्रीको पनि अध्ययन हुँदैछ।
ब्याट्रीको कारणले महँगो होइन, त्यसको म्यानुफ्याक्चरिङ कस्ट नै अर्कै महँगो।
यो होइन म अहिले तत्कालको लागि महँगो परेको छ भने अब केही वर्षपछि त्यो घट्दै आउँछ ब्याट्री पनि। किन भन्दा हजुरले याद गर्नु होला, नयाँ केही सामान किन्न जाँदा महँगो पर्छ नि, पछि त्यो सामान बढ्दै गएपछि स्वतः घट्दै आउँछ। अहिलेलाई महँगो हो, हामीले ल्याएको गाडी पनि झन् झन् 1 करोड 72 लाख रुपियाँ पर्छ एउटा बसको।
जुन चाहिँ फ्युलबाट चलायो भने कति पर्छ त्यो गाडीलाई? त्यही गाडीलाई
त्यही गाडी 40 सिटे गाडी ल्याउने हो भने 38देखि 42 लाख रुपियाँमा जति पनि पाइन्छ, 4 गुणा जति हाराहारी बढी पर्छ त्यो गाडीको।
3 गुणा बढी पर्छ। हजुर,
तर 4 गुणा पऱ्यो भने आम्दानीको स्रोत बराबरी भए तापनि
अब त्यसले फ्युल त कम खाने भयो, ब्याट्रीबाट चार्ज गर्यो,
फ्युल त फेरि 3900 रुपियाँ त दैनिक बचाइदिन्छ नि त। एउटा कुरो 3900 रुपियाँ एउटा कम्पनीलाई फाइदा हुन्छ भने अर्को के हुन्छ भने उसले वायु प्रदूषण कम गर्छ र विदेशी नै पैसा कम गर्छ,
त्यताबाट कम। औषधि उपचारको खर्च उता घट्यो, मान्छेलाई जुन श्वास प्रश्वास रोग लाग्ने भएन।
समस्या आँखाको समस्याबाट बच्न सकिन्छ। त्यो कुरा चाहिँ सरकारले हेरेको छैन। सरकारलाई एउटा कुरो के छ भने कसरी विद्युतीय सवारी साधन रोक्न पाए हुन्थ्यो, कसरी विद्युतीय सवारी साधनलाई टाइट गर्न पाए, डिजेल पेट्रोलबाट किन्ने गाडीहरू नेपालमा भित्राउन पायो भने हामीलाई इन्धन किन्दा पनि सस्तो पर्छ। उहाँहरूलाई त के भने देश विकास गरौँला भन्ने भएन क्या, अब हाम्रो जति पैसा इन्धन किनेर खर्च गरेर सकाउने भइयो क्या यहाँ त।
अब हाम्रो अन्तिम अन्तिम समय हो यो, अब तपाईँसँग मैले जिज्ञासा राख्ने समय सकिन लागेको छ। अब सरकारले ल्याउने नीति तथा कार्यक्रम र अब आगामी बजेटमा तपाईँ के सुझाव दिन चाहनुहुन्छ? रचनात्मक सुझाव तपाईँको तर्फबाट फेरि एकचोटि प्रष्ट रूपमा भनिदिनुहोस्।
म माननीय अर्थमन्त्रीज्यूलाई र राष्ट्रिय योजना आयोग र सरकार अर्थ मन्त्रालय, भौतिक मन्त्रालय र हाम्रा व्यावसायिक मित्रहरूले पनि एउटा कुरा के कोर्डिनेट गरेर हामी अगाडि बढ्नु पर्यो भने विद्युतीय सवारी साधन विश्वव्यापी रूपमा माग छ, यो मागलाई हाम्रो देशले पनि केही सहजीकरण गरेर सरकारी पक्षबाट कति केही मात्रामा अनुदान दिन सकिन्छ भने अनुदान दिएर, सकिँदैन भने एउटा पारदर्शी हिसाबले भन्सारमा छुट दिएर हुन्छ कि केहीमा छुट दिएर अगाडि बढ्ने हो भने त्यो कुरामा चाहिँ सरकारवालालाई हामीले घचघचाउनुपर्छ।
व्यवसायलाई नै एड्रेस गर्नुहोस्।
र विद्युतीय सवारी साधन उपभोक्ताहरूलाई पनि एउटा सहज के हुनु पर्यो भने मैले विद्युतीय सवारी साधन चढ्दैछु, मैले आफूले चढेकोले मैले देशलाई पनि केही फाइदा दिइरहेको छु भन्ने कुरो उहाँहरूबाट सुझाव लिएर पोजिटिभ भएर
फेज आउट गर्नको लागि आफू पनि पोजिटिभ हुन पर्यो। फेज आउट गर्नु, म यो चढ्दैन अब अर्कोमा जान्छु भन्नेतिर मानसिकता अहिलेदेखि नै मानिसहरूले बनाउन, नागरिकले पनि।
तयारी गरेर जान सक्ने हो भने अर्थ ना
तर यो पहाडी बाटोहरूमा जति दुर्घटनाहरू हुन्छन्, जति तान गाह्रो छ, ट्रकहरू पनि यो ब्याट्रीले तान्छ कि तान्दैन?
ए तान्छ तान्छ।
पुग्छ होइन?
अहिलेसम्मका हाम्रो अध्ययनले के देखाएको छ भने हामीले 40 सिटी गाडी काठमाडौँ युनिभर्सिटीको ठाडो उकालो छ एउटा काठमाडौँ धुलीखेल हस्पिटलबाट आउँदाखेरि होइन, त्यहाँ हामीले झन् 70जना मान्छे राखेर पनि परीक्षण गर्दा हामी सफल भयौँ र हामीले त्यही गाडी नै लगेर यो रामेछापको सदरमुकामसम्म गाडी पुग्छ भने अन्त पुग्दैन भन्ने त भएन नि त, सहज रूपमा पुग्छ यो गाडी।
त्यहाँ पनि तान। हजुर, ल अब तपाईँ त्यसो भए यो अभियानमा लागिराख्नु भएको छ, लाग्नु होला। अब वातावरणको लागि र आर्थिक भनौँ न बचावटको लागि, अर्थ बचावटको लागि यो राम्रो छ भन्ने तपाईँको निष्कर्ष यही हो।
हजुर
हामीले विद्युतीय मोटर सवारी साधन व्यवसायी भेषबहादुर थापासँग कुराकानी गऱ्यौँ। विद्युतीय मोटर व्यवसाय अब निर्विकल्प हो, अब विद्युतीयमै जानुपर्दछ। यो इन्धन कुनै पनि बेला सकिन सक्छ भन्ने मानिसहरूको भूगर्भविदहरूको पनि आकलन भइरहेको बेलामा यिनै विविध चर्चाका साथ हामीले अहिले चाहिँ उहाँबाट भनौँ न उहाँबाट आएका जिज्ञासाको जवाफबाट हामीले यति कुरा सिक्यौँ र भेषबहादुर थापालाई धन्यवाद दिँदै हामी कार्यक्रम प्राइम इस्युबाट बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।